नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु। मैझारोको विषयलाई लिएर कुराकानी गर्दैछु है। आज चाहिँ सिनेमा मैझारो विल्सन विक्रम राईले निर्देशन गर्दै हुनुहुन्छ हैन। एउटा जे होस् विल्सन विक्रम राईलाई चाहिँ नेपाली सिने जगतमा कमेडी कलाकार भनेर चाहिँ चिनिन्छ र अब यसपालि उहाँले चाहिँ निर्देशनमा हात हाल्दै हुनुहुन्छ, निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ। उहाँले त अब गीतहरूमा कति निर्देशन त गरिसक्नु भएको छ, आफ्नै कमेडी अब सोहरूलाई पनि निर्देशन गरिसक्नु भएको छ भने अब उहाँलाई चिनेको चाहिँ मेरी बासैबाट हो, तकमे बुढाको रूपमा चाहिँ चिनिन्थ्यो विल्सन विक्रम राईलाई भने। अब यसपालि सिनेमासम्म आइपुग्दा, सिनेमा निर्देशनसम्म आइपुग्दाखेरि चाहिँ कस्तो सिनेमा निर्देशन गर्दै हुनुहुन्छ त? अब यो एउटा पोस्टर आएको छ यहाँनिर होइन, अब कास्ट अफ मैझारो भनेर हालेको छ होइन। धेरै नै छ कलाकारहरू यसमा चाहिँ, अब मिरुना मगर, धीरज मगर, सुनिल थापा देखि लिएर बुद्धि तामाङदेखि लिएर माउसे गुरुङदेखि लिएर धेरै कलाकारहरूको चाहिँ लिस्ट छ यसमा, धेरै लामो छ। र उहाँले चाहिँ अब यो मैझारो भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ अब हामीले यसको केही न केही त अब कुराहरू नआइसम्म, कुनै कुनै अब ग्लिम्सहरू नआइकन अथवा टिजर नआइकन, कुनै समाचार नआइकन हामीले भन्न मिल्दैन कस्तो बन्दैछ मैझारो। र कलाकारको एकदम मल्टिकास्टिङ लाइनअप देखिन्छ यसमा मैझारोमा। र अब विल्सन विक्रम राईले कस्तो चाहिँ चलचित्र बनाउँदैछ मैझारो भनेर भन्दै गर्नुभन्दा पनि अब मैझारोको एउटा पोस्टर मात्रै सार्वजनिक गरिएको मैले भनिहालेँ। तकमे बुढाको प्रोडक्सन हाउसबाट चाहिँ यो फिल्म तयार हुँदैछ र उहाँ आफैले निर्देशन गर्दै हुनुहुन्छ, लेखनमा पनि उहाँ आफै हुनुहुन्छ र कास्टमा चाहिँ एकदमै अब महँगो महँगो कलाकार होइन। कुनै समय मैले चाहिँ भागवत गीताको विषयलाई लिएर बोल्दाखेरि चाहिँ धीरज मगरले किन 25 लाख लिँदैछ भन्ने कुरालाई लिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि भएको थियो दर्शकहरूले, उहाँको फ्यानहरूले, धीरज मगरका फ्यानहरूले चाहिँ मलाई केही केही कुराहरू भन्नु पनि भएको थियो कमेन्टमा है। तपाईँहरूले पनि कमेन्टमा भन्न सक्नुहुनेछ। फेरि पनि अब मैझारोमा अब धीरज मगरले चाहिँ अब त्यतिखेरको समयमा झरना दिदीले भागवत गीता बनाउँदाखेरि चाहिँ 25 लाख 40 लाखको कुरा आउँदाखेरि चाहिँ मैले बोलेको थिएँ। र यसपालि कुरा गरिरहँदाखेरि चाहिँ अब कति पारिश्रमिक पायो, के पायो भन्ने कुरा चाहिँ हामी पछि नै गर्नेछौँ। र जस्ट एउटा पोस्टरको ओपिनियन राख्नु पर्दा चाहिँ मैझारोको कलाकारहरू चाहिँ एकदमै धेरै छन्। अब यसमा कलाकारको लाइनै यति धेरै छ कि मैले नाम लिएर पनि साध्य छैन। त्यो भएको कारणले अब मैझारोबाट कतिको इन्टरटेनमेन्ट पाउनेछौँ भविष्यमा त्यो हेर्नु नै पर्छ। हामीले टिजर ट्रेलर आएपछि कुरा गर्न नै पर्छ, किनभने ओपिनियन राख्न सबैले पाइन्छ। अब हामी त झन् किन भन्दाखेरि कार्यक्रमै चलाउने मान्छेले ओपिनियन नराख्ने भन्ने कुरो हुँदैन। अब मैझारोलाई लिएर तपाईँहरू अब मैझारो हेर्नको लागि कति इन्ट्रेस्टेड हुनुहुन्छ? अब विल्सन विक्रम राईको डेब्यू डाइरेक्सन कस्तो रहनेछ, तपाईँलाई के लाग्छ? विल्सन विक्रम राईले चाहिँ डाइरेक्सन राम्रो गर्ला या नगर्ला एउटा बिग स्क्रिनमा डाइरेक्सन गर्दाखेरि? अब यो कुरालाई लिएर पनि केही प्रश्नहरू छ र म यहाँबाट बिदा पनि हुन चाहन्छु एमकेबी मिडियाबाट। र क्यामेरा पर्सन मनिका गजमेरको साथमा म बुद्ध श्रेष्ठ पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।